स्वर्णिम वाग्लेको त्यो इतिहासलाई बिर्सिएर पार्टी जगाउन खोज्दाखेरि, हजारौंको हिसाब किताब मिलाउन खोज्दाखेरि रवि लामिछाने झन्डै झन्डै वर्ष दिनभन्दा माथि गएर जेल बस्नु पर्यो। रवि लामिछानेले आर्थिक घोटाला गरे गरेनन् थाहा छैन, तर रवि लामिछानेको संलग्नतामा जीवी राईले ठुलो आर्थिक घोटाला गरेर फरार भएको सूचीमा त छन् नि। आज पनि उनी न्यायिक हिरासतमै छन्। खैर त्यसमा कसैले धरौटी राखिदियो, उनी त्यो धरौटीबाट बाहिर आएका छन्। सत्य सत्य हो। उनी भन्ने गर्दछन् कहिलेकाहीँ म धेरै अदालत जानुपर्छ। अब जानुहोस् तपाईँ रासोपालाई छोडेर नेकपा माओवादी। प्रचण्डको कुनै दर्शन छ, कुनै विचारधारा छ, कुनै मार्गनिर्देशन छ, कुनै सिद्धान्त छ, अनि कुनै परिवार छ? तपाईँ एकछिन प्रचण्डलाई गहिरिएर सोचिदिनुहोस् त। आज हुँदा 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 माओवादी पनि बेचिदिए, माओवादी बेचिदिए। अब उनीसँग नेपाली कम्युनिस्ट पार्टी भन्ने एउटा नाम छ, झुन्ड छ। यदि भोलि तलमाथि पर्यो भने उनी राष्ट्रिय प्रजातन्त्र पार्टीमा गए भने किन अन्यथा मान्ने?